Hello friends, welcome to my new vlog. आज हामी भ्रमण गर्न गइरहेका छौँ जूमा, यानि कि चिडियाघरमा। आज चिडियाघरमा के के देखिन्छ हामी तपाईँहरूलाई फुल भिडियो देखाउनेछौँ र तपाईँहरूले हाम्रो भिडियोलाई कुनै पनि स्किप नगरेर हेर्नुहोला। Let's go watch video. बाहिर आइज यता। साथीहरू, हामी चाहिँ चिडियाघरमा इन्ट्री भइसकेको छौँ, भित्र आइसकेको छौँ। हामी अब हरिण भएको ठाउँमा जाँदैछौँ साथीहरू। हिँड्दै गर्दा मोबाइलको अलि के तलमाथि हुन सकेको होला। साथीहरू, हामी हिँड्दैछौँ, चिडियाघरमा छौँ।
यहाँ चिडियाघर आइसकेको छौँ। हजुर।
आज चाहिँ हाम्रो घुमाइ छ। हेर्नुहोस्, ओल्ड के के लागि होला, पुरानो घर। यसमा अब केही राखिएको हुँदो पहिला है, अहिले चाहिँ अब केही छैन।
हजुर, अहिले थाहा छैन हजुर, पहिला राखेको होला कि।
हामी साथी र म हिँड्दैछौँ।
तर्कसाई।
यसमा सबै बम्बो सम्बो चाहिँ रहेछ है। हामी चाहिँ एकदमै लोपोन्मुख जाति भनौँ है, हरिणको साथमा आएका छौँ।
अरे
हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। कति छ भनेपछि धेरै रहेछ, 2 4 6 8 1 9वटा रहेछन् हरिणहरू।
2 4 6 7 9 9 रहेछन् हजुर। 10 10 उधर उधर 10 10 रहेछन् हजुर।
उनीहरू बाह्र सिंह जस्तो उसको चाहिँ देखिएन कि अलि क्लियरली। साथीहरू, अब मोबाइलको क्वालिटी एकदमै कम छ। हेर्नुहोस्, एकदमै नेपालमा दुर्लभ जाति है, दुर्लभ पशुपन्छीमा पर्ने एक पशुपन्छी हो, पशुपन्छी होइन, यो दुर्लभ जनावरमा पर्ने एक जनावर हो हरिण। जुन यो यसको संरक्षणको लागि हरेक चिडियाघरमा नेपालमा पनि र विश्वबाटै दुर्लभै जनावर हो। हामीले सबैले संरक्षण गर्नुपर्छ यसको यहाँ गरिएको छ।
हजुर लेखेको
हजुर, हामी चाहिँ अब हरिणभन्दा चिडियाघरमा अरू के के पाइन्छ त, मलाई एकदमै मन प्रफुल्लित भएको छ। हामी इन्ट्री भइसकेको छ टिकट काटेर हेर्नलाई र तपाईँहरूलाई देखाउनको लागि हामी हिँडिरहेको छौँ। के के पाइन्छ त, के के पाइन्छ, के कस्तो पाइन्छ भनेर तपाईँहरूलाई देखाउनको लागि हामी आतुर पनि भइसकेको छौँ र आफूले हेर्न पनि आतुर भइसकेको छौँ।
छैन हाम्रो तल
हेर्नुहोस्, यसमा भनिन्छ
जडायो हजुर, जडाएछन् हजुर।
घोरल मृग, मृग नै भन्छ होला सायद यसलाई, तपाईँहरूले चाहिँ गेस गर्नु होला।
मृग आइ मृग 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 मजुर पनि छ हजुर,
यहाँ भित्र जानलाई अलाउड छैन हामीलाई, तर वन जङ्गलमा अति दुर्लभ मानिने जनावर जुन अब संसारबाट दुर्लभ हुँदैछ सिकारीको कारणले गर्दाखेरि, तर यहाँ संरक्षण भइरहेको छ, जुन हामीले प्रत्यक्ष देख्न अवसर पाएका थिएनौँ। अब अहिले चाहिँ अवसर पाइसकेको छौँ र देख्न आइसकेको छौँ यहाँसम्म है।
पाइसकेको छौँ।
साथीहरू, एकदमै मन प्रफुल्लित छ। साथीहरू, तपाईँहरूलाई अझै पनि धेरै धेरै के के पाइन्छ म सम्पूर्ण चिज देखाउने नै छौँ तपाईँहरूलाई। साथीहरू, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हामी धेरै नै आतुर छौँ, के के पाइन्छ त घुम्ने हो, कहीँ अचानक बाघ त आउने होइन, मनमा डर त छ, सिंह चाहिँ भेटिने होइन, तर भेटियो पनि के छ त, बार लगाएको हुन्छ, हामीले टाढैबाट हेर्नुपर्छ होइन। यस्तै साथीहरू, हेर्नुहोस्, बाह्र सिंहे,
बाह्रसिंह
बाह्र सिंहे त भन्दैन यसलाई है, भन्छ हरिण भन्छ, घोरल भन्छ, के भन्छ है, तर थाहा भएन। सिंह कति लामा हुन्, एउटा चोरी पनि लैजाउँ कि। साथीहरू, घुम्दै फिर्दै गर्ने क्रममा हामी अर्को ठाउँमा आइपुगेको छौँ।
कौवा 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 भन्छ, कौवा हो।
यो चाहिँ चिल छ है, चिल भन्छ, बाज भन्छ यसलाई। अनि कौवा पनि छन्, बाजहरू छन्, यहाँ पुरा नुहाइधुवाइ गरिरहेका छन्, मयुरहरू पनि छन्, विचित्र रूपमा धेरै नै छन्।
उता मजुर पनि छ हजुर। त्यो नजिकै जानु मिल्दैन
साथीहरू, हामी चाहिँ देखाइरहेको छौँ कोही दुईवटा मगरमच्छ भन्छ है हिन्दीमा, यसमा चाहिँ गोही भन्दो रहेछ। दुईवटा बाज छन्, कौवा पनि छ है, काग भन्छ, कौवा भन्छ रहेछन्। अनि मयुरहरू पनि घुमिरहेको छन्, हेरिरहेको छन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मगरमच्छ गोही
मगरमच्छ।
गोही गोही छ। अनि हामी घुमिरहेको।
हामी यस्तो यस्तो।
ए यता यहाँ रहेछ नि,
यसमा चाहिँ यहाँनिर माछा हालिदिनु रहेछ नि कागहरूलाई।
यो यहाँ रहेछ नि।
कागहरूको भोजन चाहिँ माछा हालिदिँदो रहेछ। कागहरू यसैमा पोलिँदा रहेछन्। यति धेरै माछा छन् है, कहिलेदेखि कहिलेदेखिका माछाहरू छन्।
पुलमा आयो।
साथीहरू, हिँड्दै गर्दाखेरि हामी एउटा झोलुङ्गे पुलमा आइसकेको छौँ। झोलुङ्गे भन्दैन, मान्छे हिँड्ने पुल। यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ कि गोही देख्न सक्छौँ। हेर्नुहोस् साथीहरू,
गोही छ, माछा पनि छ।
गोही छ। यो गोही दुई प्रकारका गोही हुँदो रहेछ नि। यो चाहिँ मुख चुच्चो छ यसको है साथीहरू। यसको मुख चुच्चो छ, जस्तै मगर गोही भन्छ, घोरल भन्छ, के के गोही भन्छ नि। सायद दुई तिन प्रकारका गोही छन्। यसमा चाहिँ गोहीको लागि देख्न सक्नुहुन्छ यी माछाहरू हालिदिएको छ गोहीको भोजनको लागि, गोहीहरूले खानको लागि। र पारि देख्न सक्नुहुन्छ धेरै नै ब्लर भयो, किन देखेको छैन त। साथीहरू, हामी चाहिँ अब अर्को सेक्सनमा जाँदैछौँ, अर्को क्षेत्रमा, जुन क्षेत्रमा पाइन्छ एकदमै ठुलो अन्डा पार्ने अस्ट्रिच पंक्षी, सत्तुर मृग पनि भन्छ यसलाई।
ठिकै छ।
हेर्नुहोस्, मान्छे जति छ नि यति ठुलो, एउटा मात्रै रहेछ क्या है, अरू त खासै देखिएन। अर्को चाहिँ एउटा चरा रहेछ अस्ट्रिचको लागि। साथीहरू, हामी चाहिँ अर्को जनावरको साथमा आइपुगेका छौँ। म तपाईँहरूलाई देखाउन चाहन्छु, तर यो जनावरको नाम पनि मैले पहिलोचोटि सुने है, ऐमु भन्ने रहेछ नाम। यो जनावरको बारेमा बोर्डमा लेखिदिएको हुन्छ। मुसाहरू पनि धेरै पाइँदो रहेछ यहाँनिर। यो ऐमु भन्ने जनावर जुन अस्ट्रिच जस्तै लाग्छ, तर यसलाई भन्छ सतुरमृग भन्छ होला नेपालीमा, यसलाई भन्छ सतुरमृग यार, सतुरमृग भन्छ।
कस्तो?
मैले यही हो, यसलाई भन्छ सतुरमृग भन्छ नेपालीमा।
अच्छा,
मुसाहरू पनि प्रशस्त पाइँदो रहेछ। अस्ट्रिचहरू अहिले खाना खाँदैछन्।
ए मुसाले हेरे हेर्नु न,
हेर्नुहोस्, मुसा चाहिँ निस्किसकेको छ, जुन यसको भाग पनि मुसाले खाइदिनु लागेको छ। दुईवटा रहेछन्, धेरै छन्, दुई तिनवटा भन्दा नि। हेर्नुहोस् साथीहरू, यस्तै यस्तै नयाँ नयाँ दृश्यहरू जुन जुन देख्नेछौँ तपाईँहरूलाई क्यामेरामा क्याप्चर गरेर देखाउनेछौँ।
के हो यार, खासै मान्छे नि छैन यार।
यहाँभित्र चाहिँ पहिले चाहिँ केही
टार्गेटमा हो आया यार,
शेरको लागि होला, केही बाघको लागि होला है।
केही छैन नि त यहाँ।
अब हेर्दै जाउँ, हेर्दै जाँदाखेरि भेटिन्छन्। यहाँ चाहिँ हाँस
लगाउनु लगाउनु भाइ लगाउनु।
गुरल भन्दो रहेछ, इन्डियन स्पट बिल डग।
गुरल भन्दो रहेछ, गुग्रल भन्दो रहेछ।
हाँस, इन्डियन स्कुल
नेपालीमा हामीले डग भनेर पढेका छौँ, DUCK, डग हाँस जुन तैरिरहेको छ हेर्नुहोस् खुट्टाले।
ducks, हाँस। एकदमै राम्रो देख्नु यार।
औ गर्मी त मलाई पनि भएको थियो, तर क्याबमा यस्तो गर्नु नमिल्ने। ओ ऐसा मत करो। अरू पनि तपाईँहरूलाई थुप्रै थुप्रै देखाउनेछौँ, जति जति देख्नेछौँ हामी त्यति त्यति तपाईँहरूले देख्नेछौँ। हेर्नुहोस् यहाँमा भन्दो रहेछ के रहेछ, होसा और ग्रेटर फ्लेमिङ्गो। हेर्नुहोस् यसले भन्छ सारस भन्छ कि भन्छ, यति ठुला ठुला छन् नि यार।
सानो सेट नै हो,
शरीरको बनावट, पाङको बनावट हेर्नुहोस्, पाङको बनावट पनि अति सुन्दरमय छ यसको, दुवैको छ। यति खुट्टा कति लामो आउने यसका, 1 फिट 2 फिट जति त खुट्टै छन् कि क्या। ओहो
2 फिटभन्दा नि माथिको छ।
यो जिराफ जस्तै छ त यसको घाँटी त यार। अर्को सेक्सनमा, अर्को क्षेत्रमा आइपुगेको छौँ, जुन इङ्ग्लिसमा यसलाई पेन्टेड स्ट्रोक भन्दो रहेछ है, तर चाहिँ खासै नाम थाहा भएन।
त्यो हो न, फोटो हान्नु
यसको लागि बनाइएको छ, जुन बाहिर जान पाउँदैन नि, यसलाई त माथिदेखि पनि घेरबार गरिएको छ, उडेर पनि जान पाउँदैन यसले। यो छ, हामी चाहिँ घुमिरहेको छौँ।
फोटो हानिदिँदैन।
यो अस्ट्रिचको लागि हो, मैले अस्ट्रिच तपाईँहरूलाई देखाइसकेको छु।
खोइ चस्मा ल्याउन।
अनि यो चाहिँ के बाघहरूको लागि हुनसक्छ है। यसमा चाहिँ अहिले कुनै जनावर रहेनछ, कुनै जनावर छैन, यो खाली छ। सायद केही समयपछि चाहिँ जनावर चाहिँ हालिन्छ होला। साथीहरू, घुम्दै फिर्दै गर्ने क्रममा हामी कछुवा राखेको स्थानमा आइपुगेका छौँ। अहिले चाहिँ हामी जयपुर जूमा छौँ। साथीहरू, कछुवा त छन् एक दर्जन दुई दर्जन जति रहेछन्। हेर्नुहोस्, यहाँ चाहिँ यसरी खतिएका छन् कछुवा। अरू चाहिँ कछुवाको लागि भिड त यसरी छरपस्त अवस्थामा छन्। एउटा चाहिँ पारी छ। हामी चाहिँ घुम्दै फिर्दै गर्ने क्रममा पहिला चाहिँ यहाँ ऊ हुनुपर्छ जस्तो लाग्छ यार।
आएछ ऊ त्यहाँ मयुर पाइने रहेछ दादा, यतातिर हेर्नु न, यो मयुर हो के हो यो?
कहाँ
कि पिठल
मयुर,
मयुर हो है,
यो ठाउँमा चाहिँ
पोथी मयुर हो, त्यो भाले मयुर।
मयुर बाँधो रहेछ।
खोइ फोटो म खाइदिन्न कि यार। एकछिन म नि हान्नु त फोटो।
ठिक छ। यो चाहिँ हिँड्दै गर्दाखेरि यसो थाक लागेमा दुःख बिसाउने भन्छ के भन्छ, यो कृत्रिम हो, पार्क हो यो। यसमा चाहिँ हामी जूमा आइसकेपछि हामी बस्न सक्छौँ होइन।
यो काठको हो यो? काठको हो र यो?
यो सिमेन्टको कृत्रिम हो, कृत्रिम।
ए कलर त सेम काठकै जस्तै छ त होइन?
यो गुराँसीको भ्युटार गएकै गए नि हो, गोही भएको ठाउँमा यो साथीहरू देख्न सक्नुहुन्छ।
खास के नै म गएन यार खास। फाइनल्ली रियलमा पनि देखियो त दादा।
यो गोही फरक हो यार, यो घडियाल गोही हो कि मगर गोही हो यार।
अर्को
यो चाहिँ जुन चुच्चोमा माछा राख्ने थैली हुन्छ यसको, र यसले त्यही थैली अनुसार माछालाई जालमा पारेर खान्छ। यो चाहिँ मैले युट्युबमा धेरै देख्ने गर्थेँ पहिला यो सर्टमा, अहिले चाहिँ प्रत्यक्ष देखेको छु। यसलाई के भन्छ खै, नाम त थाहा भएन है।
क्यामेरा भइदिए कस्तो मजा आउने थियो होला।
क्यामेराले क्लियर देखाइदिन्थ्यो। यी रौँको बनावट हेर्नु कति राम्रो मिलिआएको यार।
त्यही त होइन
यता आउनु कारण के हो थाहा भयो?
काममा
यहाँ शीतल भएको।
चिसो भयो उता, उता तातो भयो।
त्यहाँ अर्को यो पनि आउन आएको थियो।
ए, अर्को निस्क्यो हेर्नु, जुम गर्नु पर्छ।
हजुर, हामी चाहिँ अर्को नयाँ सेक्सनमा आइपुगेका छौँ, नयाँ रिजन क्षेत्रमा।
यसलाई भन्छ लुम्डी। उता पनि रहेछ हेर्नु न, त्यो के हो?
लुम्डी,
यो त लुम्डी हो, यो
यो त अब अलि देखिएको छैन, हेरे भन्छ लुम्डी, बिरालो नै होला।
घुरेर हेरे हेर्नु न।
यहाँ असल धेरै धेरै नघुर तर्किन फालिदियो कि तलतिर।
जिब्रो च्यातेर आउँदा कि यहाँ बर्खामा त उता पानी आउँछ होला र सायद है, सबैमा पानी चल्छ होला सायद।
यहाँ बिरालो छ।
अर्को बिरालो पनि रहेछ यहाँ, बाटो काटिदियो त यसले यार।
अब के गर्नु, बाटो काटे।
म माल्दा अनि ऊ तर्क्यो।
लेडी एम्प्रेस पिसेन्ट भन्नु, पिसेन्ट।
यो चराको फोटो लिन यार।
एकदमै सुन्दर मयूर चरा है, मयूर जस्तो लामो प्वाख। अनि त्यसपछि नेपालमा पाइने तेथ्रा भन्छ धेरै है, तेथ्रा रहेछ नि।
चस्मा ले त बाबु, चस्मा
अब यसमा चाहिँ पानीको लागि रहेछ, उनीहरूलाई पानी र भेटको लागि यो छ। सिसाले खासै देखिएको छैन। साथीहरू, म अब चिडियाखानाभित्र रहेको, चिडियाघरभित्र रहेको सङ्ग्रहालयमा प्रवेश गरिसकेको छु। म यसमा के के छ तपाईँहरूलाई देखाउनेछु। यो सङ्ग्रहालयमा चाहिँ बनाइएको छ, एकदमै हस्तकला नै हो, यो हातको कला हो साथीहरू। यसमा लेखिएको छ कि तपाईँहरूले पढ्न सक्नुहुन्छ के लेखिएको छ। म धेरै व्याख्या विश्लेषण गर्दिनँ साथीहरू, तपाईँहरूलाई धेरै कुरा देखाउने प्रयासमै छु। के के देख्छु म सबै तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ हरिण हो, जीवित होइन। यो चाहिँ सङ्ग्रहालयमा राखिएको हो। यो चाहिँ भालु हो। साँझमा हात मत लगाउनु, भालु है। यो चाहिँ टाइगर।
नक्कली हुँदैन, नक्कली हुँदैन।
यी सबै हाम्रो स्कुलमा पनि पाइन्छ। यो चाहिँ टाइगर नक्कली हो, बनाएको छ।
ऊ छैन रहेछ यहाँ, अक्टोपस छैन रहेछ यहाँ।
र यो चिता, यो चाहिँ चिता, पेन्थर बगेरा भन्छ। यी छन् साना साना। र हामी बाघकै गुफामा आइसकेको छौँ। यो चाहिँ हेर्नुहोस्, घुरेर हेरिरहेको छ बाघले। साथीहरू, एकदमै गुफा स्टाइलको बनाएको छ। र हामी चिनकारा भन्छ है, यसलाई चिनकारा भन्छ। नेपालीमा चाहिँ हरिणी भन्छ होला। यसको स्थानमा आइपुगेको छौँ। क्लियरली देखिएको छैन, अहिले देखियो क्लियरली। यो अर्को सेक्सनमा प्रवेश गर्न लागिसकेको छौँ। यहाँ के छ अब हेर्छौँ।
भेडिया बाघ
हेर्नुहोस्, यो चाहिँ बाघ, यी छन् नि हाइना, हाइना भन्छ नि, हाइना कुकुर जस्तै हुन्छ हाइना।
जरफ
यो चाहिँ के हो, ठुलो चमेरो हो कि के हो?
भेडिया, त्यो चमेरो होइन, छाला हो।
हेर्नुहोस्, टाइगर, जरस, भेडिया, बगेरा, पेन्थर, चिडीखोर।
एउटा मेरो केटा हाल्नु नि है।
म एकछिन हेर्नु थिएँ सबै। चिता, बाघ छ, हामीहरूको पनि चिता छ, के के छ। यो छालाको बनाएको छ साथीहरू, हर्स छ। हामी चाहिँ अब दुई जोडी बाघको अगाडि आइपुगेको छौँ साथीहरू। यो टाइगर बाघ मादा, यो टाइगर बाघ नर। यो चाहिँ बघिनी हो, यो चाहिँ बाघ, भाले बाघ, जसलाई बाघ भन्छ, भाले बाघ। यो पोथी बाघ बघिनी।
यो भित्र किन जान हात्ती बाघ।
ओके, हजुर साथीहरू, हामीले तपाईँहरूले यति दृश्य देखाउन भ्याएका छौँ र अन्य अर्को पार्टमा अरू ठुलो जूमा गएपछि हामी तपाईँहरूलाई अरू धेरै धेरै जीव जनावरहरू देखाउनेछौँ, जीवित जनावरहरू। र हामी अहिले सङ्ग्रहालयमा गएर जुन जुन जनावरहरू देखाएका छौँ त्यो जीवितमा तपाईँहरूले देखाउने प्रयास गर्नेछु। र धेरै रमाइलो लाग्यो, तर धेरै जीवहरू हेर्न पाइएन, देख्न पाइएन, सानो रहेछ र अर्को ठाउँमा सिफ्ट गरिएको रहेछ जीवहरू। त्यसैले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया ममता पाएपछि हामी यस्तै यस्तै तपाईँहरूलाई मनोरञ्जन दिने गर्नेछौँ। र अहिलेलाई भने हजुरहरूमा बिदा माग्छु। हस्, धन्यवाद। च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। ओके।